नेकपाले जित्न सक्दैन, हामी हराएर देखाइदिन्छौँ भन्ने लागेको थियो र उनीहरू भन्ने गरिराखेका थिए कि देशबाट अब नेकपाको पालो गइसक्यो, 2-2.5 वर्ष मात्रै हो, पालो गइसकेछ, अब त कांग्रेसको लहरै लहर आउँछ भन्थे। हामीले रजेनामा पनि उनीहरूको रहरलाई नेस्त नामुद गरिदिएका छौँ र देशैभरि कांग्रेस फेरि ठाडो उठ्न नसक्ने गरी सुतेको छ। कांग्रेसका सभापति अस्ति बरबराएछन् पोखरामा, उनले भने केपी ओलीले सम्झौता गरेर पश्चिमको दार्चुलाको लिम्प्याउधुरा कालापानी बेचिदिए। उनले त्यसरी बरबराएर भने कि हामीले एकचोटि इतिहासका पानालाई पल्टाएर हेऱ्यौँ, लिम्प्याउधुरामा कालापानीमा त भारतीय सेना नेपाली कांग्रेसका प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबाका पालामा आएर बसेको थियो। बरोबर आएर उनीहरूले जथाभावी अभिव्यक्ति दिए। उनीहरूलाई यस्ता अभिव्यक्ति दिएर नेपालबाट कम्युनिस्टलाई सिद्ध्याइदिन सकिन्छ भन्ने लागेको थियो होला। सपना नदेखे हुन्छ। कांग्रेसका मित्रहरू साथीहरू कहाँ कहाँ हुनुहुन्छ, यो गाउँमा पनि कोही हुनुहुन्छ भने राम्रोसँग सुन्दा हुन्छ कि नेपालमा अब नेपाल कम्युनिस्ट पार्टी नेकपाले 100 वर्ष शासन गर्नेछ र यो देशको समृद्धि र विकास ल्याउनेछ। हामीले सपना मात्र बाँडेका छैनौँ, हामीले समृद्धि बाँडेका छौँ, हामीले परिवर्तन बाँडेका छौँ। रामशरणले जित्ने, रामशरण मात्र होइन, नेपाल कम्युनिस्ट पार्टी नेकपाले जितेको छ। रामशरणको काम, रामशरणको काँधको जिम्मेवारी मैले पुरा गर्नेछु, मेरा सम्पूर्ण टिमले पुरा गर्नेछ, नगरको टिमले पुरा गर्नेछ, जिल्ला अध्यक्ष र सबै टिम छ यहाँ, त्यसले पुरा गर्नेछ, प्रदेश र केन्द्रले पुरा गर्नेछ। त्यो हाम्रो दायित्व, नेकपाको दायित्व। हामीले देश बनाउनु छ, समृद्धि ल्याउनु छ, हामीले गरिब जनताको रोजीरोटी निर्माण गर्नु छ। आज तपाईँ रजेना गाउँमा बसिरहँदा रजेना गाउँका बासिन्दालाई थाहा छ, हामी तपाईँहरू वर्षौं वर्षदेखि तपाईँ खास गरी आफ्नो नाममा लाल पूर्जा नपाएर यो गाउँमा बस्नुभएको छ। राज्यले आजसम्म लाल पूर्जा दिन सकिराखेको छैन। आज ती गाउँ ब्लकका जनतालाई लाल पूर्जा हातमा दिने अभियानको नेतृत्व नेकपाले गर्नु छ। त्यो नेकपाले गर्ने हो, त्यो रामशरणले गर्ने हो, त्यो नेकपाको अहिलेको प्रधानमन्त्री केपी ओलीले गर्ने हो। तपाईँहरूले त्यसरी बुझ्न जरुरी छ। हामी समृद्धिका लागि लागेका छौँ। देशमा तपाईँ आज हेर्नुहोस्, कोहलपुर नगरपालिकाभित्र मात्रै हेर्नुहोस्, विकासका लहरहरूलाई तपाईँले अगाडि बढाउनुहोस्। भन्छन् नेकपाको नेतृत्वमा रहेको कोहलपुर नगरपालिकाले केही गर्न सकेन। आज तपाईँ हेर्नुहोस्, गाउँ गाउँमा प्रत्येक वडामा पिच बाटाहरू निर्माण भएका छन् कि छैन? आज प्रत्येक वडामा स्वास्थ्य चौकीहरूको स्थापना भएको छ कि छैन? प्रत्येक नागरिकलाई शुद्ध खानेपानी लगायतको शिक्षा, आधारभूत शिक्षाको व्यवस्था भएको छ कि छैन? निरक्षरता उन्मूलन गरिएको कोहलपुरलाई निरक्षरता उन्मूलन गरिएर नगरपालिका निर्माण गरिएको छ कि छैन? बेवारिसे मान्छेहरू सडकमा कोही पनि बस्नुपर्ने छैन भनेर कोहलपुर नगरपालिकाले आज घोषणा गरेको छ कि छैन? त्यो नेकपाको नेतृत्वले गरेको हो, न कि त्यसका मुनि रहने उप वा अरू कसैले गरेका होइन। नेकपाको नेतृत्वमा बहुमतमा रहेको नेकपाको कोहलपुर नगरपालिकाले गरेको। आज विकासका निम्ति तपाईँको यही बाटोमा चाहिँ हामी टेकेर उभिएर हामी दमका साथ भनिराखेका छौँ, नेकपाको सरकारले आज यो बाटो पिच गर्दैछ। अब केही दिनभित्र कालो पत्रेमा हिँड्ने हो। यसलाई खोलासम्म र अनि यसलाई त्रिमावीसम्म हाइवेसम्म जोड्ने हो। उत्तरतिरको बाटो पिच गर्नु छ, जनताको जीवनस्तरमा परिवर्तन गर्नु छ। 6 नम्बर स्वाभाविक हिसाबले थारू र पहाडीको एउटा सामूहिकतामा बसेको वडा हो। दुईटै मनोविज्ञानलाई मिलाउनु छ, थारू समुदायको अधिकारलाई पनि सुनिश्चित गर्नु छ, पहाडी समुदायका अधिकारहरूलाई पनि सुनिश्चित गर्नु छ। साम्प्रदायिक विवाद होइन, एकता कायम गर्नु छ। त्यसमा हाम्रो सबभन्दा बढी जोड हुनेछ र यहाँको विकास र समृद्धिका निम्ति जोड हुनेछ। परिश्रम र कलालाई खास गरी आजको आधुनिकतासँग जोडेर गर्न सकिने काम, राज्यले दिनुपर्ने जोड, राज्यले दिनुपर्ने ध्यानका सम्बन्धमा खास गरी हाम्रो वडा अध्यक्ष लगायतको टिम र सिङ्गो नेकपाले त्यसमा ध्यान दिनेछ। यसैले तपाईहरूको अथक मेहनत, अथक प्रयासबाट आज अहोरात्र खटेर रातभरि ड्युटी गरेर कसैले पैसा बाँड्छन् कि भनेर रातभरि ड्युटी गरेर कोही बङ्गुर काटे कि, कोही कुखुरा काटे कि, कोही पैसा लिएर दारू खुवाए कि भनेर तपाईहरू रातभरि रातभरि महिला, युवा, वृद्ध, मैले देख्छु यहाँ वृद्ध आदरणीय बुवा एक दिन हामीलाई भन्नुभयो, तपाईहरूले हात मिलाउने मात्रै होइन, रखबारी गर्ने हो, हात मिलाउने काम मात्रै नगर्नुहोस्, रखबारी गरेर अगाडि जानुहोस्, पहल लिनुहोस् भन्नुभयो। उहाँहरू अहोरात्र लाग्नुभयो। हाम्रा पार्टीका जिम्मेदार नेताहरू टोल टोलमा बसेर पुरै जनताको घर घरमा पुगेर यो निर्वाचन जिताउनका निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। यो प्रदेश ख को इन्चार्जको तर्फबाट म सबैलाई यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यो जित रामशरणको मात्र होइन, यो जित यहाँ खट्ने सबैको जित हो र यसका निम्ति यहाँहरूको सबभन्दा ठुलो योगदान छ र हामी सबैले जितेको बुझ्न जरुरी छ।